अहिले जुन धरानमा देखिएको एक खालको अशान्ति एक खालको भइराखेको छ हैन, त्यसलाई पनि छिटै नै समाधान गर्ने हाम्रो प्रयत्न छ। तर अलि फोहोरी राजनीतिले कारणले गर्दाखेरि थिलथिलो र गिलो भएको छ।
दर्शक महानुभाव, अहिले धरान 15 यो परिवर्तन मार्ग। नमस्ते। यो त्रिवेणी चोकदेखि उत्तरपट्टिको यो बाटोमा क्षेत्रमा छौँ र यहाँनिर सर्च एन्ड डिस्ट्रोय कार्यक्रम भइरहेको छ। विशेष गरी डेङ्गुबाट जोगाउनको लागि यो सर्च एन्ड डिस्ट्रोय लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान यहाँ चलिरहेको छ।
हामी नमस्ते, हामी लामखुट्टे मार्दै फोहोर सोर्दै हिँडेको।
हामी नि भन्दै थियौँ कुन दिन आउनुहुन्छ, पानीहरू जमाउनु
आकाशबाट झर्छ जमिन। सर पनि आउनु माथिसम्म जाउँ ल। ल आउनु। यहाँ
दर्शन।
त्यसको उता पछाडितिर गएर हेर्नु दिनेशजी। ठिकै रहेछ।
त्यो लार्भा छ भनेदेखि त अनि घरवाला भेटियो, घरवाला हुनुहुन्छ?
उहाँ हुनुहुँदो रहेछ।
बुझ्नु भएको ल, उहाँलाई बोलाउनु पऱ्यो, तिनीहरू देखाउँ।
उहाँलाई देखाउनु पऱ्यो, देखाउनु।
गरिदिनु त भइगयो त। दुई दिनमा गर्नुपर्छ त्यति ल।
यो लार्भा भेट्यो प्रसाद सर?
यहाँ चाहिँ अब पानी आउँछ, जमिहाल्छ। आज मात्रै मैले बिर्सेर चाहिँ नखुट्याएको, नभए मैले
भर्खरै सुरु भएको छ मम्मी।
ठिक्क पार्नुभयो।
थाहा छ, सरसफाइ।
नमस्ते गर्नु पऱ्यो भनेको सुरुमा त हो कि होइन भनेर एकछिन कन्फर्म गर्नु टाइम लाग्यो कि माथि पुगिसक्नु भयो।
ए मेयर साहबलाई?
विनम्र अनुरोध गर्दछौँ, आफ्नो घर वरिपरि
ए योभन्दा अगाडि भेट भएको थिएन?
आजै देख्दैछु क्या फेस टु फेस यसरी, मोबाइलमा चाहिँ देखेको।
तपाईँहरूको घर आँगनमा हामी
के छ उहाँ यता छिर्नुभयो तपाईँकोतिर?
हजुर, होइन, उहाँ छिर्नु भएन, अर्को अङ्कल छिर्नु भएको थियो एकजना।
वातावरण के अरे शाखाका सबैजना
के छ डेङ्गुहरूको केही तपाईँहरूलाई जोखिम खतरा भएको कसैलाई भएको छैन नि डेङ्गु?
छैन
आउनुहोस् तपाईँहरू, हामी सबै
पहिले तल बस्दा भएको थियो, यहाँ त हामी बसेको भर्खर 1-2 महिना हुँदैछ, यहाँ आएको भएको छैन।
साथ सपोर्ट गरौँ।
महादेव चोकतिर बस्दा चाहिँ भएको थियो।
हाम्रो यो अभियान हाम्रो मेयर साहबले जति चलाइरहनु भएको छ एकदमै अभियानै राम्रो छ। सरसफाइ, यो सर्च एन्ड डिस्ट्रोय, लागु पदार्थ विरुद्ध, यसमा तपाईँ हामी सामाजिक प्राणी भएको कारणले गर्दाखेरि पक्कै पनि तपाईँ हामीले बुझ्नुपर्छ र आफ्नो घर वरिपरि सफा राख्नुपर्छ। आफ्नो घरभित्र मात्रै सफा राखेर पनि हुँदैन। आफ्नो घर वरिपरि बोटुको फुटेको बोतल, टायरमा पानी जमेको हुन्छ, त्यो पानीलाई चाहिँ फ्यालौँ भनेर चाहिँ यो सचेतना अभियान छ। र प्रत्येक जति पनि
के बोक्नुभयो झोलामा?
झोलामा
बोरामा खानेकुरा,
खानेकुरा,
फोहोरहरू होइन? अनि यता के छ, सरसफाइहरू बेला बेला हुन्छ हुँदैन?
हामी चोकदेखि मुनिको हो।
ए चोकदेखि भनेको त्रिवेणी चोकदेखि तल?
त्रिवेणी चोकदेखि उहाँको घर छेउको हो।
हजुर। ए
अब सबैले अभियान चलाउनु
अगाडि गइरहेको छ। यहाँ प्रत्येक घरको अगाडि
अभियान चलाउँदाखेरि त अभियानमा सहभागी हुनु पर्यो नि।
हजुर।
सकिन्छ, तर तपाईँ र हामी नै लाग्नुपर्छ।
अब आफै लागि हो,
एकैजनाले
हजुर।
अब यताको पनि अब यता आइन्छ, हामीलाई नि त फोहोर लाग्छ।
गरौँ। तपाईँहरूको घर आँगनमा हामी यसरी बिहान 6:30
पक्कै पनि। तपाईँ चाहिँ कता?
म पनि उहाँकै छिमेकी
बजी,
छिमेकी?
त
बिहिबारको बिहान 6:30
हजुर।
हामी तल्लै नै हो।
बजी जहिले पनि धरानको कुनै पनि चोकमा राख्नुहुन्छ।
तर हामी चाहिँ अब स्वाभाविकमा सबैतिर हुन्छौँ र यो चाहिँ अब हामीले यो सबैले नै हामी जानकारी गरिरहेको छौँ, आफ्नो आफ्नो घर अगाडि सफा राख्ने र अनि फोहोर अगाडि जम्मा गरेर राख्ने र
त्यसमा तपाईँ हामी सरिक हौँ, तपाईँ हामी उपस्थित बनौँ, राम्रो अभियानलाई साथ दिउँ।
हजुर।
नगरपालिकाबाट चाहिँ गाडी आइहाल्छ अनि गाडीले लान्छ र नलागेर
हजुर।
आउनुहोस्, तपाईँहरू पनि घर घरबाट एक एकजना यो एउटा राम्रो अभियान भएको कारणले तपाईँहरू पनि निस्किदिनुहोस् र तपाईँहरूले साथ सपोर्ट गरिदिनुहोस्।
र नभएको खण्डमा फेरि अनि खबर गर्ने आइहालेर लगिहाल्नुहुन्छ भनेर हामीले त्यही कुरा चेतनाहरू पनि जारी गरिरहेको छौँ। र अब यो आफ्नो आफ्नो घर अगाडि आफै सफा गरौँ भनेर चाहिँ अहिले अभियान चलिरहेछ।
डेङ्गुको लार्भा यो अभियान
अँ।
तर अब हामी चाहिँ टोल समिति एउटा टोल टेलो पनि छ, अब टेलोले गर्नुपर्ने हो।
टिएलओ छ त्यहाँ?
दाजुभाइ दिदीबहिनी सम्पूर्णले साथ सपोर्ट सहयोग गरौँ।
टेलोको सदस्य म पनि भएको छु, भए तापनि म टेलोको अध्यक्षज्यूलाई पनि मैले त्यो कुरा राखिरहेको छु।
हजुर।
भए तापनि अब चाहिँ हामी आफै नै जागरण भएर चाहिँ प्रत्येक मेरो व्यक्तिगत हिसाबले चाहिँ के छ भने म एउटा शिक्षित एउटा बुझ्नुपर्ने अहिलेको जेनेरेसनमा चाहिँ अलिकति अगाडि अग्रसर हुनुको लागि चाहिँ केही कुराहरू सहनु पनि पर्ने कुराहरू पनि आउने रहेछ र विभिन्न कुराहरू समस्याहरू पनि आउँदो रहेछ।
अँ।
तर आए तापनि त्यसलाई अगाडि छिचल्दै यो हाम्रो स्वास्थ्य कुरा, यो स्वास्थ्य सम्बन्धी कुराहरूमा चाहिँ सबभन्दा अगाडि को एउटा प्राथमिकता राखेर अगाडि बढौँ भन्ने चाहिँ मेरो छ अभियान गरी।
अँ। तर स्वास्थ्य जस्तो कुरो चाहिँ सबैको लागि हो नि त, होइन? हजुर।
अब यहाँ
हुन्छ। जस्तो यो आजको अभियान पक्कै पनि राम्रै हो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
आजको अभियान त उत्तम हो, त योभन्दा अलिक अझै छिटो गर्नु पाए हुन्थ्यो भन्ने हो। तर जे होस् अब धेरै ठाउँ पुगेको हुनाले गर्दा अब यो समयले होइन गर्दै यहाँसम्म आउनु भएकोमा यो चाहिँ एउटा खाका मात्रै हो, गर्नुपर्ने हामीले हो, गर्नुपर्छ भने देखाएको एउटा आफै जुट्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। अँ। यो चाहिँ यसरी गर्नुपर्छ है भनेर देखाएको हो बाटो। अब टोलवासीहरू आफै जुट्नु पर्यो, होइन? एकदम।
अब यो सम्बन्धी चाहिँ हामीले अब केही अब टोलमा सबैले बोलाएर चाहिँ एउटा सानो एउटा मिटिङ राखेर अनि अब कसरी गर्ने भन्ने कुराहरू चाहिँ गरौँ भन्ने विचार छ।
अँ। अँ।
र त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ सब अब यो हाम्रो टेलोको अध्यक्षज्यू र सदस्यज्यू र यहाँको महत्त्वपूर्णमा बस्ने भएको उहाँहरूलाई चाहिँ पहिले एकचोटि म सुझाव दिन्छु भनेर।
हस् हस्, धन्यवाद।
हामीले यो अभियान राम्रो भएको कारणले साथ दिने गरौँ, निस्किने गरौँ।
ल अहिले हामी यो काठे पुल, पुरानो काठे पुल अथवा सेउतीको पुलसम्म आइपुग्यौँ।
घर वरिपरि पनि तपाईँ हामीले खाँदा खुली छ भने पनि पानी जमेको छ भने त्यसलाई पुर्नुपर्छ। त्यहाँनिर पनि मच्छरले फुल पार्छ र त्यहाँबाट लार्भा निस्केर त्यो लार्भाले हामीलाई टोकिसकेपछि डेङ्गु लाग्ने गर्छ। त्यसै कारणले त्यसलाई निर्मूल पार्नको लागि तपाईँ हामीले नै लागि पर्नुपर्छ, तपाईँ हामी नै लागि पर्नुपर्छ। तपाईँहरूको घर आँगनमा चाहिँ हामी यसरी प्रत्येक बिहिबार बिहान 6:30 बजे हामी हाम्रो मेयर साहब आउने गर्नुहुन्छ र प्रत्येक अभियानमा घर घरबाट निस्केर यो अभियानलाई साथ सपोर्ट गर्नको लागि निस्किरहनु भएको छ र तपाईँहरू पनि यो यस्तो अभियान, राम्रो राम्रो अभियानमा तपाईँहरू पनि निस्किदिनु हुन हामी अनुरोध पनि गर्दै आइरहेका छौँ र तपाईँहरू निस्किदिनुहुन्छ भन्ने हामीले विश्वास पनि राखेका छौँ।
यो आज सफाबार। अब यो सफाबारको दिन हामीले विशेष गरी यो अहिले बर्खायाममा तपाईँको चाहिँ यो डेङ्गु रोग बढ्ने जुन एउटा बढी समस्या छ, यसलाई हामीले अब यो सफाबारको दिन सर्च एन्ड डिस्ट्रोय अभियान सँगसँगै लानुपर्छ भन्ने हिसाबले सफा पनि अभियान पनि गर्ने, सँगसँगै यो डेङ्गुलाई कम गर्न, नियन्त्रण गर्न यो सर्च एन्ड डिस्ट्रोय अभियान पनि गरिरहेका छौँ।
हजुर।
यो प्रत्येक अब यो असोजसम्म सायद यो पानी पर्ने मौसमभरि अवधिभरि हामीले चाहिँ यो सर्च एन्ड डिस्ट्रोय गर्ने कार्यक्रम चाहिँ प्रत्येक बिहिबार गर्छौँ हामी सफाबारको दिन। र यो अहिले तपाईँको चाहिँ विगतमा जुन डेङ्गुले धरानमा जुन एउटा आक्रान्त रूप लिएको थियो, यसलाई हामीले अब बेलैमा सचेत भएनौँ भने त्यो समस्या फेरि निम्तिन सक्छ भन्ने हिसाबले जनतालाई एवेर गर्दै सबैलाई एउटा घरको आफ्नो क्रियाकलापमा अलिकति उहाँहरूले चाहिँ सुधार गरिदिनु भयो, दैनिक रूपले आफ्नो घरमा जमेका पानीहरूलाई फालिदिनु भयो, चेन्ज गरिदिनु भयो, गमलामा राखेका पानीहरूलाई दैनिक रूपमा चेन्ज गरिदिनु भयो भने यो डेङ्गुको महामारी जुन हो त्यो यसलाई फैलिन सक्दैन, यो कन्ट्रोल भएर जान्छ भन्ने हिसाबले उहाँले चेतना जगाउँदै हामी एउटा प्रत्येक बिहिबार धरानका विभिन्न चोकहरूमा यो कार्यक्रम गर्दै आइरहेका छौँ। यो सम्भवतः यो निरन्तर रूपमा हामीले यो साउन भदौ असोजसम्म हामी सञ्चालन गर्छौँ होला।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्वास घिमिरे, वातावरण महाशाखा प्रमुख हुनुहुन्छ धरान उपमहानगरपालिकाको। र यसरी यो अभियान नगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख पनि म देखिरहेको छु, वातावरण महाशाखा। यसरी यो मेयर हर्क साम्पाङको मात्र होइन कि यो नगर उपमहानगरपालिकाकै अभियान हो यो। उहाँको व्यक्तिगत रूपमा मात्रै होइन, यसलाई नगरले अपनत्व ग्रहण गरेर अभियानकै रूपमा चाहिँ अगाडि बढाइरहेको छ।
राम्रो होस्,
दर्शक महानुभावहरू,
राम्रो होस् भनेर चाहिँ यो अभियान चलाइरहनु भएको छ। यो एकदमै राम्रो अभियान भएको कारणले
दाजु अभियान कस्तो भइरहेछ?
अभियान यो एकदमै सकारात्मक छ।
हजुर।
यो जनचेतनाको लागि पनि अति आवश्यक छ। तर यो आवश्यक छ भनिरहँदा बाहिरबाट आएर आफ्नो टोल सफा गरिदिइरहँदा यहाँका स्थानीयहरू चाहिँ अलि चासो नदिएको जस्तो देखिँदाखेरि अलि दुःख पनि लागेको छ। अब हामीलाई चाहिँ सरम लागेको छ, बाहिरबाट आएर आफ्नो गाउँ आफ्नो ठाउँमा चाहिँ।
तपाईँको चाहिँ यही हो?
मेरो त्रिवेणी चोकभन्दा अलि तलतिर हजुर, मेरो यहीँ हो।
त्रिवेणी चोक। हजुर। ए त्यही त, खासमा आफै टोलवासीहरू नै जाग्नुपर्छ होइन?
टोलवासी यो त गर्नुपर्ने त आफ्नै टोलवासीले हो नि त। यो मैले त पटक पटक भन्दै पनि गरेको छु, प्रत्येक हप्ताको एक दिन चाहिँ
धरान 15
हजुर।
एक बिहान सबैले गरौँ भन्दा अब यो
मार्ग, यस मार्गमा बसोबासो
चासो पनि
यो हाम्रो
गर्नु हुनुभएको आमा बुवा,
कसैले त्यति
हो।
दाजुभाइ, दिदीबहिनी
दिएको देखिन्न।
अब यो चाहिँ के भने हामी चाहिँ रोग
अब एकजना दुईजनाले मात्रै गरेर पनि सम्भव नहुँदो रहेछ,
नहुने हामी हाम्रो
गराउन चाहन्छौँ। हामी आज
त्यो कारणले
नेपालीको बानी कस्तो भने रोग लाग्नुभन्दा अगाडि चाहिँ वास्ता नगर्ने,
सरसफाइ साथै डेङ्गुको लार्भा मार्ने कार्यक्रम,
सचेत नहुने।
सचेत नहुने, लागेपछि मात्रै फेरि
राम्रो कार्यक्रम भएको
हो,
तात्तिने जुन छ नि होइन, यसलाई चाहिँ अलिकति
कारणले गर्दाखेरि तपाईँहरू
त्यो भयो भने त के हुन्छ भने अर्कालाई आरोप लाउन सजिलो हुन्छ नि त।
अह हो
यो कारणले चाहिँ यस्तो भयो है भन्ने खालको त्यो आरोप लाउन सजिलो।
विनम्र अनुरोध
हामी
अह
गर्दछौँ। यो राम्रो अभियान छ।
नेपालीको चाहिँ अर्कालाई आरोप लाउने नै ऊ बनाएको छ,
अह अह हामी आफै सजग सचेत पहिले भए हुँदैनौँ, अनि पछि अब यस्तो गरिँदैन उस्तो भएन होइन
डेङ्गुको लार्भा मार्ने कार्यक्रम। आफ्नो घर वरिपरि आफै सफा राखौँ र खाल्डाखुल्डीमा
भएन हजुर।
भन्ने खालको त्यो हाम्रो बानी
पानी जमेको छ भने त्यसलाई
बेलैमा
छ।
पोख्ने गरौँ,
सुझाव पाइएन भन्ने खालको गुनासाहरू आउँछन्।
अह अह
पानी जमेको छ भने त्यसलाई पोखाउने गरौँ र टारमा पानी जमेको छ भने त्यसलाई पनि पोखाउने गरौँ।
अब त्यो भएको हुनाले यो चाहिँ यहीँका स्थानीयले आफ्नो घर वरिपरि सरसफाइ गर्यो भने त्यति समस्या पनि ननिक्लेला।
र डेङ्गुको लार्भा मच्छरले चाहिँ त्यो पानी जमेको ठाउँमा फुल पार्छ, त्यो फुलबाट लाग्छ कारणले गर्दा त्यो लार्भाले टोकिसकेपछि हामीलाई डेङ्गु लाग्ने गर्छ।
अह पक्कै पनि।
त्यसलाई नै हामी निर्मूल पार्नको लागि, त्यो नष्ट गर्नको लागि यो अभियान प्रत्येक बिहिबार बिहान 6:30 बजे हुने गर्छ।
यहाँ फेरि भरे किन गइस् किन हिँडिस् भन्ने पो हुन्छ त।
फोटो खिचौँ ल।
दुई हात जोडेँ, विनम्र अनुरोध गरेँ र यो राम्रो अभियानको निम्ति तपाईँहरूको घर वरिपरि तपाईँ आफैले पनि आफ्नो घर वरिपरि सफा राख्न सकिन्छ।
पानीहरू ठिकै छ नि हाम्रो, ठिकै छ नि होइन?
सफा राख्यो भनेदेखि बच्न सकिन्छ डेङ्गुबाट।
के छ हजुरहरूका त छैन होला जमेको?
छैन होला।
मच्छर त धेरै जमेको छ, त्यो पानी चाहिँ जमेको छ।
अब मच्छर त अब जमिहाल्छ धरानमा हजुरको धरानभित्रै।
झन् त्यो धुवाले भित्र खेदेर झन् कुना कुना खाँदिहाल्नु भयो मच्छर त उताबाट खेदाउनु भयो, भित्र पस्यो सबै।
अब अरूले धुवाँ हान्दैन भनेर गुनासो गर्छन्, तपाईँका धुवाँ हान्दा गुनासो हुन्छ भने अब के गर्दा चाहिँ सन्तुष्ट हुन्छ भन्नुहोस् त?
झन् मच्छर भित्र खेदाइदिनु भयो सबै भित्र भागेर सब भित्र छ।
होइन नि, आउँछ फेरि एउटा लाउँछ, अनि यहाँदेखि फेरि अर्कोबाट जान्छ।
आउँछ यो बाटोको पनि भित्रै खेदाइदिनु।
धरान उपमहानगरपालिकामा हिजो बेलुकासम्मको यसपालिको यो वर्षको वैशाखदेखि अहिलेसम्मको रिपोर्ट अनुसार 342 जनामा मात्र अहिले सङ्क्रमण फैलिएको अवस्था छ हिजो बेलुकासम्मको रिपोर्ट अनुसार। र यसपालि गत वर्ष जस्तो भयावह अवस्था चाहिँ छैन। यसको श्रेय चाहिँ यहाँहरूलाई नै जान्छ। यहाँहरूको घर वरिपरि पानी जम्ने कुराहरू, सरसफाइको कुराहरू यहाँहरूले जुन गर्नुभएको सरसफाइ, यी सबै कुराहरूलाई मध्यनजर गरेर के भन्न सकिन्छ भने गत वर्ष जस्तो यसपालि महामारी नफैलिएला कि, तर पनि हामीले यसरी भन्न पाइँदैन। त्यसका लागि हामीले यसपालि गत वर्ष जस्तै भयावह अवस्था नआओस् भन्नका लागि लार्भाको खोजी गर्ने र नष्ट गर्ने अभियानहरू हामीले सञ्चालन गर्दै आउनुपर्छ, गरिरहेका पनि छौँ र निरन्तरता दिनेछौँ। यो बर्खाको सिजनमा लामखुट्टेको टोकाइबाट सर्ने यो रोग भएको कारणले असोज कार्तिक महिनासम्म यो रोग फैल्न सक्ने सम्भावना रहने भएको कारणले हामीले प्री मनसुनकै बेलादेखि हामी चैत्र महिनादेखि, चैत्र महिनाको 26 गतेदेखि नै हामीले समन्वयात्मक बैठकहरू बस्दै आइरहेका छौँ। विभिन्न किसिमका अन्तर्क्रियात्मक छलफलहरू स्वास्थ्य कार्यालय सुनसरी लगायतका अन्य निकायहरूसँग समन्वय गरिरहेको अवस्था छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूसँग समन्वय गरिरहेका छौँ। विभिन्न प्राइभेट क्लिनिक ल्याबहरूसँग समन्वय गरिरहेका छौँ। परीक्षणको कुराहरू अन्य कुराहरूमा हामीले सहजता आओस् भनेर समन्वय गरिरहेको अवस्था छ। र यसपालि सुरुकै अवस्थादेखि हामी सचेत र सतर्क रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसपालि हामीले विभिन्न किसिमको क्रियाकलाप पनि अब सञ्चालन गर्न गइरहेका छौँ। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम अन्तर्गत हामीले प्रत्येक विद्यालयमा विद्यार्थीहरूलाई डेङ्गु रोग के हो, कसरी सर्छ र यसबाट आफ्नो घर वरिपरि आफ्नो घरमा कसरी लार्भाको खोजी गर्ने, नष्ट गर्ने, सरसफाइ अभियानहरूको कुराहरू हामीले सचेतना फैलाउने अभियान हामीले तयारी गरिरहेको अवस्था छ। त्यस्तै समुदाय समुदायमा गएर, आमा समूहमा गएर, टोल टोलमा गएर हाम्रो अभियानहरू अब सञ्चालन हुनेछ। हाम्रो सशर्त अनुदानतर्फको कार्यक्रमहरू सङ्घीय स्रोतबाट जुन प्राप्त भएको छ त्यो कार्यक्रमहरू अब फुकुवा आउने बित्तिकै हामीले सुचारू गर्ने तयारी गरिरहेको अवस्था छ। र तैपनि हामीले प्रत्येक वर्ष हाम्रो नगर प्रमुखज्यूको सक्रियतामा अगुवाईमा जुन यो कार्यक्रम भइराखेको छ यसमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सक्रिय रूपमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। नहोस् भनेर पानीलाई सकेसम्म छोपेर राख्ने गर्नुपर्छ। धेरै जसो घरमा छोपेकै पाइयो र कुनै कुनै घरमा हामीले नछोपेको पनि पाइयो। पानी नछोपेको ठाउँमा टर्च बालेर हेर्दाखेरि लार्भाहरू प्रशस्त रूपमा पाइयो। अहिले मात्रै अहिले हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 15 त्रिवेणी चोकमा भेला भएर सुरु गरियो। हामीले चर्च लाइन, परिवर्तन मार्ग र नमुना मार्गमा तिनवटा लाइनमा हामीले हेर्दाखेरि जे होस् धेरै जसो घरमा हामीले लार्भा भेटेका छौँ। र आफ्नो घर वरिपरि सरसफाइमा पनि कतिपय घरमा अलिक कमी कमजोरी नै पनि भएको पाइयो। त्यसैले सरसफाइ अभियान लामखुट्टेको वृद्धि विकास नहोस् भन्नको लागि सरसफाइ पनि गर्नुपर्छ र लामखुट्टेको लार्भाहरूको वृद्धि विकास नहोस् भन्नको लागि हामीले पानीलाई छोपेर राख्नुपर्छ, जसले गर्दा लामखुट्टेले फुल पार्न नसकोस्। र लामखुट्टेले फुल पारिहाल्यो भने पनि वृद्धि विकास भएर अर्को लामखुट्टेको रूपमा उत्पादन नहोस्, वृद्धि विकास नहोस् भन्नको लागि हामीले दुई तिन दिनमा पानीलाई मतलब खन्याइराख्नुपर्छ, प्रयोग गरिसक्नुपर्छ। सकेसम्म पानीलाई छोपेकै राम्रो। र आफ्नो घर वरिपरि कतिपय ठाउँमा टायरहरूमा, एक ठाउँमा त हामीले ग्यारेजमा टायर, हाम्रो धरान हाम्रो ग्यारेज भन्ने छ यहाँ नमुना लाइनमा, त्यहाँ पनि देखियो टायरभित्रै टायर बाहिर थियो। टायरहरूलाई सकेसम्म भित्र राखिदिनुपर्छ, पानी नपर्ने ठाउँमा छानामुनि। र त्यसका अतिरिक्त हामीले मतलब बिर्कोहरूमा, प्लास्टिकको भाँडाकुँडाहरूमा जहीँ त्यहीँ हामीले पाएका छौँ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ। दुई तिन दिनमा आफ्नो घर आफ्नो वरिपरि आफैले सफा गर्दा राम्रो हुन्छ। यी कुरा गर्न सकियो भने लामखुट्टेको टोकाइबाट पनि बच्नुपर्ने हुन्छ। जस्तै हामीले शरीर पुरै ढाक्ने लुगाहरू लगाउनुपर्छ। बिहान र बेलुका झन् सतर्क हुनुपर्छ यो, किनभने यो लामखुट्टे प्रायः जसो दिउँसो बिहान र बेलुका बढी टोक्ने भएको कारणले र डेङ्गुको सङ्क्रमण फैलिने भएको कारणले हामीले बिहान र बेलुकाको समयमा सकेसम्म शरीर पुरै ढाक्ने लुगाहरू लगाउनुपर्छ र झुलभित्र सुत्ने बानीको विकास गर्नुपर्छ। र वृद्ध वृद्धाहरू, ज्येष्ठ नागरिकहरू भनौँ न, र दीर्घ रोगीहरू झन् यो रोगबाट रोगको सङ्क्रमण फैलियो भने गम्भीर किसिमको असरहरू देखा पर्न सक्ने र मृत्यु समेत गराउन सक्ने सम्भावना भएकोले ती कुराहरूलाई सचेत र सतर्क रूपमा हामीले उहाँहरूलाई मतलब राख्नुपर्छ।
धन्यवाद स्वास्थ्य महाशाखा प्रमुखज्यू। अब आज त्रिवेणी चोकमा राखिएको यो सर्च एन्ड डिस्ट्रोय अभियानलाई एउटा यो त यहाँहरूलाई एउटा चेतना जगाउने हिसाबले आज यहाँहरूलाई यसरी अब हामीले तपाईँहरू घर अगाडि आफ्नो घरमा सर्च एन्ड डिस्ट्रोय गर्नुपर्छ है भनेर तपाईँलाई जानकारी दिने, तपाईँहरूलाई जगाउने हिसाबले मात्रै यो अभियान सुरु गरेका छौँ। अब भोलिदेखि तपाईँहरूले आफ्नो घरमा यसरी नै जमेका पानीहरूको अवस्था कस्तो छ, कहाँ कहाँ जमेका छन्, कुन कुनलाई फाल्नुपर्ने हो, कुन कुनलाई परिवर्तन गर्नुपर्ने भन्ने कुराहरू तपाईँले भित्री रूपमा आफूले ग्रहण गरिसक्नुभयो भन्ने हामीले बुझेका छौँ। अब हामीले फेरि पनि यहाँ आइरहनु पर्दैन, तपाईँहरू अब आफै जानिसक्नु भएको छ। त्यो हुँदाखेरि अब आजको यो सर्च एन्ड डिस्ट्रोय कार्यक्रमलाई आफ्ना केही महत्त्वपूर्ण भनाइ राखिदिनु हुँदै समापन गरिदिन म धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ सबैजनालाई। ध्यान दिउँ है, अब म थोरै केही समय बोल्छु, सबैले ध्यान दिएर सुन्नुहोला। अब यो धरानमा विभिन्न खालका अभियानहरू सञ्चालन गरिरहेछौँ हामी। सरसफाई अभियान एउटा महत्त्वपूर्ण अभियान हो तीमध्येका, जसमा चाहिँ नि हामीले प्रत्येक बिहिबार बिहान पख विशेष गरी चाहिँ नि विभिन्न सडकमा, सडक खण्डहरूमा चाहिँ नि प्लास्टिक सिसा र कपडाका फोहोरहरू सङ्कलन गर्ने, त्यसो नगरौँ है भन्ने एउटा सचेतना फैलाउने काम गर्छौँ। र बेलुकी भानुचोक एरिया, विशेष गरी भानुचोक मेन चोक भएको कारणले त्यहाँनिर चाहिँ नि सरसफाइ कार्यक्रम पनि हुने गर्दछ। र यसरी हामीले चाहिँ प्रत्येक बिहिबारलाई सफाबार भनेर घोषणा गरेका छौँ र त्यो अनुसार अहिले चाहिँ हामीले सरसफाइ सँगसँगै यो डेङ्गु पनि भन्छौँ, डेङ्गु जे भन्दा पनि हुन्छ, जे होस् होइन, उसले के भन्छ अरे लामखुट्टेले टोकेर हनहनी ज्वरो आउने, यो घाँटाहरू दुख्ने, यो पोहोर जे होस् बिराम जे खालको भयो त्यो रोग, त्यसलाई यसपालि चाहिँ त्यो खालको चाहिँ नहोस् भनेर रोकथामका लागि हामीले यो सचेतना कार्यक्रम गरिरहेका छौँ। र मिडिया मार्फत पनि, फेसबुक लगायतका मार्फत, के अरे मिडिया मार्फत पनि मैले छोटो छोटो क्लिपहरू लगभग प्रत्येक दिन नै अपलोड गरिरहेका हुन्छु होइन। यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, तपाईँहरूले अब आफ्नो घरमा, आफ्नो घर वरिपरि होइन, छरछिमेकमा चाहिँ त्यो पानी जमिने, अघि भर्खर हामीले हेऱ्यौँ टायर, बाँसको टोक्री है, प्लास्टिक फालेको ड्रम हो, त्यसलाई वास्ता नगरेको, तर माथिबाट पानी परेर पानी जमेर त्यहाँ लामखुट्टेको लार्भा चलिराखेको यस्तै स्थितिहरू हामीले यहाँ थुप्रो देख्यौँ होइन। त्यस्तो नहोस् भन्न खातिर चाहिँ नै हामी यहाँ बोलिरहेका छौँ बेला भएर होइन। यो सानोतिनो अनौपचारिक किसिमको कार्यक्रम भइरहेको अवस्था छ। अब यहाँ हामी विभिन्न चोकबाट आएका हुन सक्छौँ, कोही ऊ पर पाथिभरा लाइन, कोही कताबाट, कोही कहाँबाट, कोही फुस्रेबाट पनि होला। तर यहीँको मान्छेहरूले चाहिँ विशेष गरी होइन यो चोक टोलमा चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ। यहाँ बाहिरको मान्छे उता नगर प्रमुख, नगर प्रहरी के के जाति आएर होइन, स्वास्थ्य महाशाखा आएर सर्च एन्ड डिस्ट्रोय गरिदिएर साध्य पनि छैन। यो एउटा लेसन हो, एउटा सिकाइ सिक्ने क्रम मात्रै हो है। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो चाहिँ नि यो लाइनमा प्रत्येक दुई दुई दिनमा यसरी नै अभियान चलाउनुहोस् त भन्दिनँ म, दुई दुई दिनमा आफ्नो घर वरिपरि, घर आफ्नो घर मात्रै हो क्या, आफ्नो घर वरिपरि चाहिँ यसो हेर्ने। पानीको ड्रमहरूमा पनि देखियो, पानीको ड्रमलाई चाहिँ अब बिर्को हुन्छ के अरे, पहिला नयाँमा किन्दा पछि बिर्को फुटेको हुन्छ। यदि त्यो बिर्को फुटेको छ भने चाहिँ एउटा होइन टाइट गरी केही कुराले, प्लास्टिकले होइन, भाँडाले अथवा केले छोपेर चाहिँ राख्नु होला, ताकि लामखुट्टे त्यहाँनिर चाहिँ उत्पन्न नहोस्। र यति गऱ्यौँ भनेदेखि हामी पोहोर जस्तो घरै पछि 3-4 जना बिरामी, अस्पताल कसले लगिदिने होइन, सबै बिरामी कसले लगिदिने, छिमेकीलाई चाहिँ छिमेकी नै बिरामी होइन, पर गयो त्यहाँ पनि बिरामी, जहाँ पनि बिरामी भन्ने खालको स्थिति यसपालि नहोस्, त्यो कामना, त्यो तपाईँको चाहिँ नि हाम्रो प्रयास हो। यहाँहरू सबैजनालाई यो कुराको जानकारी गराउन चाहन्छु। धरानमा थुप्रै खालका अभियानहरू चलिरहन्छ, लागु औषध दुर्व्यसन विरुद्धको अभियान पनि चलिरहेको छ होइन। भोलि पनि हामी चाहिँ नि लागु औषध दुर्व्यसनको उसमा है कुनै न कुनै एउटा वडा, कुनै न कुनै एउटा ठाउँमा चाहिँ यहाँ पनि हामी थुप्रोचोटि आएको छौँ। यो लागु औषध दुर्व्यसन, यो सरसफाइ, यस्ता यस्ता तपाईँको चाहिँ नि अभियानहरूमा हामी सबैजनाको अपनत्व हुनु जरुरी छ होइन। यो हर्क साम्पाङ भन्ने एकजना मान्छेले चलाएको उसको मात्रै हो भनेर गाली गर्नेहरू पनि थुप्रै देखिन्छ होइन। मेरो के अभियान हो त्यो, यो मेरो चोकै होइन, म बुद्ध चोकको मान्छे, त्यस्तै कुरा गर्ने भयो त होइन। त्यसरी तर हुँदैन, देश बन्दैन, समाज बन्दैन होइन। कुनै एउटा व्यक्तिलाई के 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 भनेर अब यहाँ अघि भर्खर मैले यहाँ यसो सुन्दै थिएँ, अब हिँड्नु त पर्थ्यो, भरे फेरि गाली आउने हो कि भन्ने किसिमले नआएको अरे भन्ने पनि छ। छक्क पर्छु म त है, अचम्म लाग्छ। अब जानु त मन लाग्छ श्रमदानमा, अभियानमा, भरे फेरि गाली आउने हो कि, यो खालको सोच विचारले कहिले पनि देश बन्दैन। देश बनाउने अभियानमा छौँ हामी, श्रमदानको अभियानमा छौँ होइन।
श्रमदानमा पनि यहाँहरू पनि आउनुहोस्, म देख्छु कहिले काहीँ कोही कोही यसो आएकोहरू देख्छु यहाँ, होइन। तर तपाईँहरू सधैँभरि होइन नभ्याए पनि महिनामा एक, हामी त अब हप्तै पछि गरिरहन्छौँ, महिनामा एक दिन तपाईँहरूले पनि समय निकालेर कहाँ हुँदैछ त श्रमदान, होइन? बिरुवा रोपिँदैछ कि खानेपानीको काम गरिँदैछ कि बाटोघाटोको काम गरिँदैछ कि। अब यसपालिदेखि हामी बाटोहरू ड्रेनहरू पनि श्रमदानबाट बनाउँछौँ, होइन? जस्तै यहाँनिर अब यो उदाहरण है, यहाँनिर एउटा ड्रेन छैन, यो ड्रेनको लागि होइन हामी श्रमदान गर्छौँ। हजारौँ मान्छे आएर बनाउँदाखेरि यस्ता नाथे बाटो हामी एकै दिनमा बनाउँछौँ, ठेकदारले 6 महिना लगाउने काम त एक दिनमा बन्छ। त्यो शक्ति छ तपाईँ हाम्रो हातमा, तर तपाईँ हामी किन जुटिरहेका छैनौँ त, किन उठिरहेका छैनौँ त? अब यहाँ भर्खर अहिले भर्खर उहाँले भन्दै हुनुहुन्थ्यो यो बाटो के हुन्छ भन्दै हुनुहुन्थ्यो, होइन? यो बाटो पनि तपाईँको झन्डै यहाँसम्म यो श्रमदानबाट बनाएको जस्तो भन्दा पनि हुन्छ। यसको लागि ठेक्का लगाइएन, होइन? हाम्रो नगरमा भएको सामानहरू प्रयोग गरेर यहाँसम्म यति, नत्र यो गहिरो न गहिरो खाल्दा थियो यहाँ, होइन है? अब यसपालि यो यसको लागि चाहिँ नि अब पिचको पहल गर्दैछौँ हामीले, होइन? आशा एकदम आशावादी रहनु होला है। हामी बनाउँछौँ सबै। यो यहाँ पनि भर्नुपर्छ, यो गहिरो छ, होइन? अब उतापट्टि पनि डाँडा छ, यता पनि डाँडा भयो, अब यो गहिरो छ, यसलाई पनि भर्नुपर्ने होला। यहाँ व्यवस्थित ड्रेन छैन जस्तो देख्दैछु कि यता यता पानी रलो गरेर यतैबाट उता निकास गर्ने हो कि, यी कुराहरू हामी गर्छौँ, होइन? योजनाका काम पनि गर्छौँ, श्रमको काम पनि गर्नुपर्छ। यो समाज, यो देश भनेको हाम्रो हो, त्यसले गर्दाखेरि यसलाई बनाउने के अरे जिम्मा पनि हाम्रै हो क्या, होइन? ठेकदारले बनाइदियोस्, बजेटको काम हो, बजेटले गरोस् भन्ने किसिमले हामीले हात बाँधेर बस्दाखेरि हाम्रो विकास एक वर्षमा हुनुपर्ने विकास 20 वर्ष लाग्छ, होइन? 20 वर्षसम्म बाँचिन्छ भने बाँचिँदैन है। अनि सेवा सुविधा भोग गरेर जाने, होइन? सेवा सुविधा प्राप्त गरेर जाने त सबैको रहर होला नि त, होइन? अब यो बाटो पछि 20 वर्षपछि बन्छ मैले भन्दै भने तपाईँ कति निराश हुनुहुन्छ, होइन? त्यो पर्खिने हो त हामीले, होइन? भोलिको दिनमा तपाईँको चाहिँ नि बा आफैले बेल्चा हान्नु पाउनुपर्छ कि, यदि त्यस्तो गर्नु आउनु पर्ने आवश्यकता हो भने आउनु पर्यो। तपाईँले बेल्चा चलाउँदा तपाईँ घर अगाडि पिच हुन्छ भने किन नचलाउने, होइन र? ठेकदारले गरिदियोस् भन्दा त अब 15 वर्ष लाग्छ, लागेको इतिहासहरू पनि छ। त्यसले गर्दाखेरि त्यस्तो नहोस्। मैले भन्न खोजेको चाहिँ हाम्रो देश बनाउनको लागि, श्रम गर्नको लागि लाज नमानौँ है। म यो नगरको प्रमुख जे पनि गर्छु, होइन? यी लार्भा खोजेर मार्ने, फोहोर टिप्नेदेखि लिएर, होइन, अफिसमा घुम्ने, कुर्सीमा बसेर नीति निर्णय गर्नेदेखि लिएर सबै कुरा गरिरहेको छु। खै म सानो भएँ त कहिले होइन। त्यसले गर्दाखेरि काम सानो हुन्छ, होइन? त्यो त लेबर काम हो है, गर्नु हुँदैन, म त ठुलो मान्छे, यति पढेको गाँठे है, मैले कहाँ त्यो माटो छुनै हुँदैन भन्ने किसिमको सोच विचारदेखि माथि उठ्नुपर्छ, त्यो भन्न चाहन्छु। र अहिले जुन धरानमा देखिएको एक खालको अशान्ति एक खालको भइराखेको छ, होइन, त्यसलाई पनि छिटै नै समाधान गर्ने हाम्रो प्रयत्न छ। सबैजनालाई म चाहिँ नि सकारात्मक बन्नका लागि पनि अनुरोध गर्न चाहन्छु। र सत्य के हो, तथ्य के हो भन्ने कुरा सर्लङ्गै छ। र तर अलि फोहोरी राजनीतिले कारणले गर्दाखेरि थिलथिलो र गिलो भएको छ, होइन, खोले जस्तो भएको छ है, भात जस्तो हुनुपर्ने खोले जस्तो भएको छ। र त्यसको पनि तपाईँको चाहिँ नि होइन समय आएपछि तपाईँको भइ नै हाल्छ त्यो चिज। यहाँहरू सम्पूर्णलाई समयको लागि, सहभागिताको लागि, यो दुःखको लागि र सुखको लागि दुःख गरेकै हो, होइन। यहाँ कोही पनि हामी बिराम हुनु नपरोस्, कोही कसैलाई डेङ्गु नलागोस्, कोही कसैलाई चाहिँ तपाईँको टाउको नदुखोस्, कोही कसैलाई चाहिँ तपाईँको होइन पखाला नचलोस् भन्न खातिर हामी यहाँ उपस्थित छौँ। र यति नेक अभियानमा साथ सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।